अहिले नेपालका बैंकहरूमा पैसाको थुप्रो छ। पैसाको थुप्रो भए पनि त्यसको प्रयोग भने हुन सकिरहेको छैन। विगतमा हामीले प्राय बैंकमा पैसा छैन, ऋण पाइएन भन्ने सुन्ने गर्थ्यौँ, तर अहिले ठ्याक्कै उल्टो अवस्था छ। बैंकहरूसँग पैसा त छ, तर त्यो पैसा लिने मान्छे नै छैनन्। नमस्कार, म परिवर्तन देवकोटा। आजको विशेष श्रृङ्खलामा हामी चर्चा गर्दैछौँ बैंकले बेहोरिरहेको अधिक तरलताको समस्या र यसबाट पार कसरी पाउने भन्ने बारे। सबैभन्दा पहिले यो तरलता के हो, आउनुहोस् यसबारे जानौँ। मानौ तपाईँको घरमा एउटा खानेपानीको ट्याङ्की छ। ट्याङ्कीमा भएको पानी भनेको बैंकमा भएको कुल निक्षेप वा बचत हो। तर त्यो ट्याङ्कीबाट धारामा जति पानी बग्छ र तपाईँले बाल्टिनमा थापेर तुरुन्तै प्रयोग गर्न सक्नुहुन्छ, त्यसलाई तरलता भनेर बुझौँ। बैंकिङ भाषामा भन्दा बैंकसँग भएको त्यो नगद पैसा जुन उसले तुरुन्तै ऋणको रूपमा लगानी गर्न वा ग्राहकले माग्दा फिर्ता दिन सक्छ, त्यही नै तरलता हो। अहिले नेपालका बैंकहरूमा यस्तै लगानी योग्य पैसा अर्थात् तरलता 12 खर्ब रुपियाँभन्दा बढी थुप्रिएर बसेको छ। यो भनेको बैंकहरूको ट्याङ्की पानीले भरिएर बाहिर पोखिन लागेको अवस्था हो। तर विडम्बना के छ भने ट्याङ्की भरिए पनि मानिसहरूको धारामा पानी आएको छैन। यो पैसा बैंकमा कसरी आयो त? यसको सबैभन्दा ठुलो स्रोत तपाईँ हाम्रा दाजुभाइ दिदीबहिनीले विदेशबाट पठाएको रेमिटेन्स हो। यो आर्थिक वर्षको 9 महिनामा मात्रै झन्डै 11.5 अर्ब अमेरिकी डलर रेमिटेन्स नेपाल भित्रिएको छ। डलरको भाउ पनि बढिरहेकाले नेपाली बैंकहरूमा रुपियाँको थुप्रो लाग्न सहयोग पुगेको हो। अब प्रश्न उठ्छ, पैसा धेरै भएपछि त ब्याज सस्तो हुनुपर्ने, सबैले ऋण लिएर काम गर्नुपर्ने होइन र? हो, तपाईँले सोचे जस्तै अहिले ब्याजदर साँच्चै घटेको छ। अहिले बैंकमा पैसा राख्दा पाइने ब्याज औसतमा 3.5% मात्रै छ भने ऋण लिँदा तिर्नुपर्ने ब्याजदर झन्डै 7% हाराहारीमा झरेको छ। यति सस्तो ब्याजदर नेपालको इतिहासमा निकै कम पटक मात्रै भएको छ। तर यति सस्तोमा ऋण पाउँदा पनि व्यापारी र व्यवसायीहरू ऋण लिन सकिरहेका छैनन्। बजारमा सामानको माग छैन, मानिसहरूको सामान किन्ने शक्ति घटेको छ र धेरै सटरहरू बन्द भइरहेका छन्। जब सामान नै बिक्दैन भने ऋण लिएर उत्पादन किन बढाउने? सोही कारण पनि निजी क्षेत्र लगानीका लागि आकर्षित हुन सकिरहेको छैन। यसबाहेक लगानीको वातावरण सुनिश्चित हुन नसकेको समेत उद्योगी व्यवसायीहरूले बताउँदै आएका छन्। बैंकमा पैसा धेरै भएर बसिरहनु पनि अर्थतन्त्रका लागि राम्रो भने होइन। त्यसैले नेपाल राष्ट्र बैंकले यो वर्ष मात्रै 200 पटकभन्दा बढी बजारबाट पैसा खिच्ने काम गरिसकेको छ। यदि बजारमा धेरै पैसा भयो र त्यो उत्पादनमा गएन भने त्यसले महँगी मात्रै बढाउँछ। त्यसैले राष्ट्र बैंकले विभिन्न उपकरण प्रयोग गरेर बैंकहरूबाट पैसा आफूतिर तानिरहेको छ। विज्ञहरूका अनुसार अहिलेको यो समस्या मौद्रिक नीति अर्थात् राष्ट्र बैंकको नियमले मात्र हल हुँदैन। यसका लागि मुलुकको समग्र आर्थिक वातावरण सुधार हुनुपर्छ। साना उद्यमी र नयाँ सोच भएका युवाहरू अर्थात् स्टार्टअपहरूलाई बिना धितो ऋण दिने र उनीहरूको क्षमता हेरेर लगानी गर्ने आधुनिक तरिकाहरू अपनाइनुपर्छ। त्यसैले अब राष्ट्र बैंकले केवल बैंकलाई सङ्कटबाट जोगाउने प्राविधिक काम मात्र गरेर पुग्दैन, ऋणलाई उत्पादनमूलक क्षेत्रमा कसरी लैजाने भन्ने गम्भीर अध्ययन र सुधार गर्नुपर्ने बेला आएको छ। अहिले सरकारले नयाँ बजेट ल्याइसकेको छ। राष्ट्र बैंकले पनि आगामी वर्षको मौद्रिक नीति ल्याउने तयारी गर्दैछ। अबको मुख्य चुनौती भनेकै बैंकमा थुप्रिएको त्यो 12 खर्ब रुपियाँलाई कसरी जनताको हातसम्म पुर्याउने, कसरी नयाँ उद्योग खोल्ने र सुस्ताएको बजारलाई कसरी फेरि अगाडि बढाउने भन्ने हो। यदि समयमै यो पैसाको सही सदुपयोग भएन भने बैंकमा पैसा भएर पनि देश गरिब भइरहने अवस्था आउन सक्छ। अहिले भइरहेको अधिक तरलतालाई कसरी सदुपयोग गर्न सकिएला, अर्थतन्त्रलाई कसरी गतिशील बनाउन सकिएला त? अहिले बैंकिङ क्षेत्रले भोगिरहेको अधिक तरलताको अवस्थालाई सामान्य अवस्थामा ल्याउन नेपाल राष्ट्र बैंकले आगामी मौद्रिक नीति कस्तो ल्याउनु पर्ला?
आफ्नो सुझाव तथा प्रतिक्रिया तल कमेन्ट बक्समा लेख्नुहोला है। आगामी श्रृङ्खलामा पनि हामी यस्तै नयाँ तथ्य र सूचनामूलक आर्थिक जानकारी तथा विश्लेषणहरू ल्याउने नै छौँ। हवस् त, आजको श्रृङ्खलाबाट म परिवर्तन देवकोटा बिदा हुन्छु। नमस्कार। कारोबार दैनिकलाई फलो गर्न नबिर्सिनुहोला।